तेरो लोग्ने मलाई खोज्दै आउँछ अनि मलाई दोष लगाउँछस्। मलाई तेरो लोग्नेलाई मैले खोसेको, तेरै लोग्ने म बिना सक्दैन, तेरो लोग्ने तँलाई भन्दा धेरै मलाई माया गर्छ, तेरो लोग्ने मलाई माया गर्छ, तँलाई मन पराउँदैन भन्दै तिनै महिलाहरूले भन्छन्। अहिले आएर त मलाई सासूले पनि अब झगडा परिरहन्छ बुढाबुढीको, कति सहनु कति सहनु, हरेक रात उसले हरेक व्यक्तिसँग रात बिताएर आउँछ, हरेक रात उसले हर कोहीसँग फरक फरक महिलाहरूसँग रङरलिया मनाएर आउँछ, फरक फरक महिलाहरूसँग रमाइलो गर्छ। मलाई थाहा हुन्छ आज योसँग ओछ्यानमा सुतेर आयो। मेरो जिन्दगी एक नरपिशाचले बर्बाद पारिदियो, जो चर्न पल्केको पुरुष हो, जसलाई चर्न मात्रै आउँछ, एक महिलाको शरीरसँग खेलबाड गर्न मात्रै आउँछ। महिलाको शरीर त उसको लागि एउटा पुरानो कपडा भएर नयाँ कपडा फेरे जस्तै हो। त्यो व्यक्ति जो 10 दुनियाँ आइमाईहरूसँग रङरलिया मनाएर रमाइलो गरेर कहिले थाक्दैन, मेरो जिन्दगी, मेरो छोराको जिन्दगी बर्बाद पारिदियो। म कहीँको रहिनँ। म आज बार बार भगवानसँग मेरो मृत्यु माग्ने गर्छु। एकातिर फर्किएर भगवान मलाई मृत्यु देऊ भन्छु, अर्कोतिर फर्किएर आफ्नो सन्तानलाई देखेपछि बाँच्नुपर्छ जस्तो लाग्छ। मेरो लागि मृत्यु नै हो भन्ने जस्तो लाग्छ। मलाई त्यहाँसम्म पुर्याइदियो। मेरो केही उपाय नै छैन। अब म कहाँ जाउँ, के गरौँ? न दिमागले काम गर्छ न मन मस्तिष्कले। म पागल हुन आँटिसकेँ। मसँग कुनै उपाय नै छैन। अब सन्तानलाई केही बनाउनु पर्छ, यसलाई केही गर्ने योग्य बनाउनु पर्छ भन्ने त लाग्छ, तर श्रीमान भनाउँदो हरेक दिन, हरेक रात, हरेक समय, हरेक महिलाहरूसँग, हरेक हरेक होटल, हरेक हरेक बिस्तरमा रात बिताएर जब आउँछ तब असाएर सहनै सक्दिनँ। म गाउँको सोझो सिधा केटी थिएँ। मलाई केही त्यस्तो आउने बुझ्ने केही थिएन। म पहिलोपल्ट सहर आएको थिएँ भन्दा हुन्छ। जब मैले फर्स्ट इयरको इक्जाम दिन मेरो घरदेखि धेरै टाढा पर्थ्यो। म इक्जाम दिन दिदीको घरमा आएर बसेँ। तब मलाई दिदीले त भन्थ्यो बिहे गर्नुपर्छ, उमेर भइसक्यो, कोही त्यस्तो मेरो नजरमा छ केटा, बिहे गर भनेर धेरै रिक्वेस्ट गरौँ। मैले म पढ्छु, मलाई डिस्टर्ब नगर्नु ल, मलाई पढ्नु छ भने। मलाई पढ्नु नै थियो क्या, किनभने म गाउँको धेरै विकट ठाउँमा सोझो सिधा, मसँग मैले फर्स्ट इयर पढुन्जेलसम्म पनि मसँग फोन थिएन। जब म इक्जाम दिन आएँ, मेरो बाबाको फोन बोकेर आएको थिएँ क्या। मलाई बाबाले बोल्नुपर्छ होला, फोन लैजा भन्नुभएको थियो, जुन टिकटिके फोन थियो। म यस्तोसम्म थिएँ। त्यो व्यक्तिले जब मलाई देखेपछि उसले चाहिँ म्यासेज गर्न थाल्यो, मलाई फोन गर्न थाल्यो। मैले फोन उठाइनँ। उसले म्यासेज गर्न सुरु गर्यो क्या, म्यासेज पठाउँदो रहेछ मेरो त्यो टिकटिके फोनमा। मलाई आउँदैन थियो। मैले मेरो दिदीले म्यासेज पढिदिन्थे, अनि मैले तपाईँ दिनु है रिप्लाई भन्थेँ। मलाई त्यो त्यतातिर बिहा गर्नुपर्छ केटा, त्यो केही पनि मलाई थिएन क्या। अनि अति गर्ने, मेरो पछि लागेको लागै लागेको लागै लागेको लागै गर्यो। मलाई एकदम दिक्क भयो क्या, एउटा व्यक्ति पछि लागेको लागै गर्दाखेरि। म त्यो बिचमा चाहिँ घर गएको थिएँ। घर गएर उतै बसेँ। मेरो साथीले काम छ राम्रो गर्नुपर्छ भन्यो। मलाई अब खासै परिवारले त घरदेखि टाढा काठमाडौँ जस्तो ठाउँमा बस्न दिँदैनन् भन्ने त मलाई थियो। तर साथीले जब कुरा गरे अनि मैले मेरो मम्मीलाई भने, मम्मीले पनि जान त तेरो भविष्य राम्रो हुन्छ भने मै बाबाले पनि दिए। अनि मेरो दिदीले चाहिँ भनिरहेको थिए केटा राम्रो छ, काठमाडौँमा घर छ, सरकारी जागिरे, बिहे गर्नुपर्छ भनेर फोर्स गरिरहन्थे क्या। अनि म चाहिँ गर्दिनँ, मलाई त बिहेप्रति ध्यानै थिएन क्या। अनि त्यसपछि मसँग एकदम पछि लाग्यो त्यो केटा, लागेपछि बोल्न ओर्न यताउति भयो। अनि एउटा घरिघरि मोबाइलमा चाहिँ फोन आइरहन्थ्यो क्या एकजना लेडिजको, अनि उठाउँथ्यो, बोल्थ्यो ऊ। अनि एक दिन फोन आयो, मैले फोन आयो, नाम यस्तो यस्तो छ, उठाउँ भन्दा उठाऊ भन्यो। मैले उठाएँ, उठाउँदाखेरि चाहिँ को तपाईँ भने मैले, उसले मेरो श्री उसको बुढी हो म, उसले मलाई यसरी यसरी छोडेर हिँड्यो भन्दा एकदम रोयो क्या। म त छाँगाबाट खसे जस्तै भएँ, केही बोल्न सकिनँ, निशब्द भएँ होइन। मैले त अब जे भए पनि अब बिहा गर्ने भन्ने कुरो भइसकेको थियो नि त। अनि त्यसपछि मैले त्योबाट साइड लाग्ने भएँ। कोठा पनि त्यसले बसेको देखेको थियो, काम गर्न बसेको थियो नि त काठमाडौँमा। अनि त्योदेखि म अलग बस्ने निर्णय गरेँ, मेरो साथी र म थियौँ। अनि कोठा सर्नलाई भनेको बेलामा पनि काठमाडौँमा कोठा नपाइने होइन। अनि एक दिन मेरो साथी र म जाँदै थियौँ क्या, ड्युटी जाँदै थियौँ। अनि उसले त मलाई बाटोमा भेट्यो, बाटोमा गाडी फर्कायो, च्याप्पै मेरो त खुट्टा समातेर रुन थाल्यो कि मलाई माफ गरिदेऊ, अब यस्तो गर्दिनँ उस्तो गर्दिनँ, यस्तो हुँदैन उस्तो हुँदैन भन्यो, मलाई कति माफी माग्यो होइन। अनि अब त्यहाँ मान्छे पनि कति भेला भए, यस्तो नगर, अब छोरा मान्छे हो, कहिलेकाहीँ गल्ती हुन्छ, तिमीलाई मन पराउँदो रहेछ, यस्तो छोरा मान्छे भेट्टाइँदैन, भाग्यले भेटाएको है। तर वास्तवमा भन्नुपर्दा छोरा मान्छेको आँसुमा चाहिँ कहिले भर नगर्नु, कहिले विश्वास नगर्नु, सबै थोकमा गर्नु तर आँसुमा चाहिँ विश्वास नगर्नु रहेछ क्या। अनि कति गह्रो लाज भइसक्यो होइन। अनि एकछिन गफ गरेँ त्यहीँ बाटोमै। अनि मैले के भनेँ भने, ठिक छ, तपाईँ मलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने जानुस् मेरो घरमा माग्नुहोस्, मेरो बाबुआमाले दिए भने म बिहे गर्छु भने। त्यसपछि ऊ म मेरो दिदी गयौँ, मेरो घर गयौँ नि। अनि माग्यो ओऱ्यो, कुरा भयो। अनि मेरो बाबा मम्मीले के भन्नुभयो भने, तपाईँले तपाईँको परिवारमा कोही सदस्य ठुलो बडो बुबा आमा कसैलाई ल्याउनुहुन्छ भने म दिन्छु, कुरा अगाडि बढाउँ, होइन भने होस् भन्नुभयो। उसले हुन्छ त भनेर त्यसपछि म पनि आएँ काठमाडौँ। काठमाडौँ आएँ, आएर अनि अब त मागे पनि बिहे पनि हुने भयो, अब त केही हुँदैन, जाउँ मन्दिरतिर जाउँ, तिमी विश्वास गर्दैनौ, भर गर्दैनौ, तिमीलाई म बिहे गर्छु, अहिले सिन्दुर पनि हाल्न सक्छु, हेमतेम भन्यो। अब मैले पनि सोचेँ ठिकै छ नि त, उसले माग्यो, अब बुवा आमाले पनि दिने हुनुभयो भनेर। अनि हामी दुईजना मन्दिर गयौँ। पशुपति पहिलोचोटि गएको म धेरै सोझी थिएँ क्या, धेरै सिधा थिएँ। पूजासुजा गऱ्यो, भरोसा पनि लाग्यो, पूजासुजा गऱ्यो ओऱ्यो। त्यसपछि उसले खाजा खाऊँ न जाऊँ न ल भन्यो। अनि मैले ल त नि भने, खाजा खान गएँ। खाजा खान गएँ, उसले एक्कासी मलाई त होटल लग्यो क्या, होटल लग्यो। होटल लगेर अनि यहाँ खाने र अब डर लाग्यो नि त, केही गलत हुँदैछ भन्ने मलाई आभास भयो। त उसले यस्तै हो, केही होइन, खाजा खानुपर्छ भन्यो। अनि कोठा त होटलको पहिल्यै पेमेन्ट गर्दो रहेछ पैसा, त्यो पनि थाहा थिएन। पेमेन्ट गर्यो, कोठामा लग्यो। अनि चुकुल सुकुल लायो क्या, ढोकाको चुकुल लगायो। अनि मलाई त कस्तो डर लाग्यो, म त रुन थालेँ, आत्तिएँ क्या। अनि केही छैन यताउति, केही हुँदैन भनौँहरू। अनि खाजा खाने होइन, किन चुकुल लगाएको भने, यहीँ भित्र ल्याइदिन्छ भनौँ उसले त। त्यसपछि त उसले मलाई जबरजस्ती गर्न थाल्यो, गाउँको केटी तँलाई पुलिस बोलाउँछु, पुलिसलाई समात्न लाउँछु, पुलिसले तँलाई थुन्छ, म यहाँ आफैले आफैलाई मारिदिन्छु भनौँहरू। मलाई दुई चार थप्पड कुटो पनि। त्यसपछि मेरो शरीरसँग खेल्न थाल्यो। मेरो शरीरसँग ऊ खेल्न थाल्यो, मलाई जबरजस्ती गर्यो। त्यो रातमा रातभरि सुतिनँ, रुँदा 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 गरेँ। त्यसपछि म गाउँ गएँ। गाउँ गएपछि त मेरो घर गएपछि अब सहर बजारमा पो काम गर्नु पर्दैन थियो नि। गाउँ गएपछि कति धेरै काम गर्नु पर्यो क्या, काम गर्थेँ। अनि मलाई एक्कासी कस्तो पेट दुखे जस्तो भयो क्या, त्यो गाह्रो भयो, पेट दुख्यो, तल्लो पेट एकदम गाह्रो भयो। अनि म त हस्पिटल गएँ क्या, चेकअप गराउन गएँ। त्यहाँ गएर चेकअप गराएपछि मलाई त्यतिखेरसम्म पनि मेरो बच्चा पेटमा छ, म 4 महिनाको प्रेग्नेन्ट छु भन्ने पनि थाहा थिएन क्या। हस्पिटल गएर चेकअप गराएपछि म त प्रेग्नेन्ट भएछु, मेरो त पेटमा 4 महिनाको बच्चा रहेछ। त्यसपछि त्यही हस्पिटलको सिस्टरहरूले चाहिँ चिन्थ्यो क्या, मेरो बुबालाई चिन्थ्यो। अनि मेरो बुबालाई फोन गरेछन् होइन, मलाई अर्कैतिर राखेर मेरो बुबालाई फोन गरेर तपाईँको छोरीको त यस्तो यस्तो भयो, बच्चा रहेछ, अब उसलाई नि थाहा रहेन रहेछ कन्या केटी, अब यस्तो थाहा भएपछि काहीँ सुसाइड गर्छ कि के गर्छ कि भनेर हामीलाई डर भयो। अनि तपाईँलाई इन्फर्म गरेको, कसैलाई पठाइदिनु न, तपाईँको छोरीलाई पठाइदिन्छौँ भन्यो। त्यसपछि साथीकै बाइकमा 1 घन्टा जति लाग्थ्यो गएँ, म रुँदै गएँ रुँदै गएँ। अनि त्यसपछि अब घर पत्ता लाउन खोजेँ, त्यो चाहिँ त्यो ऊ काम गर्ने अफिसबाट पनि हराएछ होइन, हरायो, फोन नम्बर केही लाग्दैन। त्यो दिदीलाई भनेर ओरेर त्यसको घर पत्ता लाएर मेरो मम्मी बाबा उतापट्टिको भएर बिहे गरेँ। बच्चा पनि जन्मिहाल्यो, किनभने मेरो पेटमा बच्चा थियो। राम्रै राम्रै थियो, तर उसको चाहिँ बानी चाहिँ यस्तै अरू केटीहरू अरूसँगै रमाइलो गर्ने, अरूसँगै यसरी रात बिताउने गर्दो रहेछ कि। उसको फोनमा लक लगाएको हुन्छ, तर मैले कहिलेकाहीँ ऊ हेर्दा हेर्दै सुत्छ, अनि मैले खोलेर हेर्दाखेरि सबैतिर लक हुन्छ, कहिलेकाहीँ त्यो फोटोमा चाहिँ हुँदैन। अनि हेर्दा हेर्नै नसक्ने फोटाहरू, श्रीमान श्रीमतीले पनि त्यस्तो खिच्न सकिँदैन क्या, त्यस्ता नग्न तस्बिरहरू, नग्न भिडियोहरू हुने क्या, जुन म हेर्न सक्दिनँ, म सहन सक्दिनँ। एउटा श्रीमतीले कसरी सक्छ आफ्नो श्रीमान त्यसरी अरूसँग त्यसरी हिँड्दा ओर्दा। अनि मैले कतिलाई फोन गरेँ, कतिलाई सम्झाएँ, कतिलाई भने यस्तो नगर्देऊ, मेरो छोरा छ, मेरो घरबार बिग्रिन्छ, बहिनी यस्तो नगर न भन्दाखेरि पनि त्यो आइमाईहरूले पनि मलाई उल्टै थर्काउँछ, तेरो लोग्नेलाई सम्हाल, तँ साला आफ्नो लोग्ने सम्हाल्न सक्दैनस्, आफ्नो लोग्नेलाई आफ्नो अधीनमा आफ्नो मुठीमा राख्न सक्दैनस्, उसलाई हरेक सन्तुष्टि दिन सक्दैनस्, अनि तेरो लोग्ने मलाई खोज्दै आउँछ अनि मलाई दोष लगाउँछस्। मलाई तेरो लोग्नेलाई मैले खोसेको, तेरै लोग्ने म बिना सक्दैन, तेरो लोग्ने तँलाई भन्दा धेरै मलाई माया गर्छ, तेरो लोग्ने मलाई माया गर्छ, तँलाई मन पराउँदैन भन्दै तिनै महिलाहरूले भन्छन्। अहिले आएर त मलाई सासूले पनि अब झगडा परिरहन्छ बुढाबुढीको, कति सहनु कति सहनु, हरेक रात उसले हरेक व्यक्तिसँग रात बिताएर आउँछ। हरेक रात उसले हर कोहीसँग फरक फरक महिलाहरूसँग रङरलिया मनाएर आउँछ, फरक फरक महिलाहरूसँग रमाइलो गर्छ। मलाई थाहा हुन्छ आज योसँग ओछ्यानमा सुतेर आयो, भोलि अर्कोसँग सुतेर आयो, मलाई हरेक याद थाहा पाउँछु। अनि झगडा भएपछि सासू ससुराले पनि छुट्याएर एउटा कोठामा तलपट्टि राखिदिएका छन्। सासूले पनि रन्डी बेसिया भालु भन्छ, तँलाई बिहे गरेर ल्याएको हो र तैँले के चाहिँ ल्याइस् र, तैँले के लिएर आएको थिइस् र, नाङ्गै आएकी होस् त भुँडी बोकेर त आएकी होस् नि भन्छ। मैले त्यस्तै टर्चर यातना मानसिक शारीरिक सहन नसकेर मैले पोइजन पनि खाएको थिएँ क्या। पोइजन खाएँ, मेरो छोराले देखेछ खाएको, अनि बमिट भयो, अनि पल्लोपट्टि सबैलाई भनेछ, अनि आएर मलाई हस्पिटल लगे। मलाई 2 दिनपछि होस आएको, मैले विष खाएर मरेर बाँचेँ। मेरो छोराले यस्तो नगर्नु ल, मेरो लागि भए पनि बाँच्नुपर्छ भन्छ। हुन त म आजसम्म पनि मेरो सन्तान मेरो छोराको लागि बाँचेको, मेरो लागि कोही छैन यो संसारमा। माइतीलाई पनि केही भनेको छुइनँ, के भन्नु, बाबुआमालाई के टेन्सन दिनु, बुढाबुढी बाबुआमा के सुनाउनु जस्तो लाग्छ। अनि सासू ससुराले पनि नाङ्गै आएकी थिइस्, तँलाई नाङ्गै नाङ्गै लखेट्छु, खाली कागजमा साइन गरेर जा भन्छ। त साला भुँडी बोकेर आएकी त होस् नि, तँलाई बिहे गरेर ल्याएको हो र सासूले भन्छ। मलाई त मभन्दा 1 वर्ष जेठी छ मेरो आमाजु, मलाई मर्ने गरी कुटेको छ क्या। हुन त लोग्नेले इज्जत नदिएपछि, लोग्नेले माया नगरेपछि, लोग्नेले श्रीमतीको दर्जा नदिएपछि कसैले दिँदैन रहेछन्। जिन्दगीभर दाग लाग्यो म भुँडी बोकेर आएको भनेर। तर उसको छोराले मलाई कसरी भुँडी बोकायो, उसको छोराले मलाई कसरी बाध्य बनायो, मेरो शरीर मेरो इज्जतसँग कसरी खेलो भन्ने कुरा त मलाई थाहा छ नि त। हरेक दिन मेरो सासूले मलाई भन्ने शब्द, भुँडी बोकेर आएकी होस् त नाङ्गै आएकी थिइस्, त खाली हात आएकी थिइस्, तँलाई हामीले भित्र्याएको नाङ्गै हो, तँलाई नाङ्गै लखेट्छौँ सासूले भन्छ। सासूले सम्बोधन गर्ने शब्द मलाई रन्डी, योदेखि बाहेक मलाई कुनै शब्दले सम्बोधन गर्दैन। आमाजुले मलाई, नन्दले हरेक बार मलाई पिटेको छ, तैपनि सहेर बसेको छु। अहिले त यस्तो लाग्छ जान्छु खाडी, छोराको लागि भए पनि, छोराको भविष्यको लागि भए पनि जान्छु, म बस्दिनँ। लोग्नेले यस्तो गर्छ, हरेक दिन रात बिताउँछ, हरेक हरेक आइमाईहरूसँग। मैले प्रमाणसहित देखाउँदा पनि तिमीले यसरी रात बिताएछौ, तिमीले यस्तो गरेछौ, मलाई यस्तो किन गर्यौ भन्दा म होइन, यो पुरानो फोटो हो, पुरानो भिडियो हो, अहिले यस्तो गरेको छैन भन्छ। कसम किरिया खान्छ, अनेक गर्छ, होइन भन्छ, जित्छ। जब मैले सबै थोक प्रमाणसहित मैले एउटा केटीको सबै पत्ता लाएर सम्झाउँदा पनि उसले नछोडेपछि त्यो केटीको कोठामा जाँदाखेरि मेरो बुढाको लुगा भेटेँ, मेरो बुढाको फोटो भेटेँ, बकाइदा त्यसले सिन्दुर पोते लगाएर बसेको त्यो आइमै मेरो लोग्ने हो भनेको सब प्रमाण देखाउँदा पनि मेरो बुढाले जबरजस्ती जित्छ, होइन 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 भनेर मैले प्रमाण देखाउँदा पनि। अब भन्नुहोस्, त्यस्तो लोग्नेसँग के मैले जिन्दगी बिताउनु र जिन्दगीभर बस्नु र? सक्दिनँ म। म मेरो छोराको लागि मात्रै बाँच्नु छ, मेरो छोराको लागि मात्रै जिउनु छ, बस सक्दिनँ म।